हेलो साथीहरु, नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। र साथीहरु, तपाईहरुलाई चाहिँ आज म फेसबुकमा र मेसेन्जरमा कसरी अफलाइन बस्न सकिन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। र साथीहरु, तपाईहरुलाई यो विषयमा पूर्ण रूपमा जानकारी लिन मन छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला कृपया लाइक गरिदिनु होला। ल साथीहरु, भिडियो सुरु गरौँ अब। र साथीहरु, सबैभन्दा पहिला तपाईलाई चाहिँ म फेसबुक लाइटमा कसरी चाहिँ हामी अफलाइनबाट चलाउन सकिन्छ, कसरी अफलाइन मोड चाहिँ मा चाहिँ सेटिङ गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। र सर्वप्रथम तपाईलाई चाहिँ म यहाँ लाइटमा गएर देखाउँछु। लाइटमा जानुहोस्। लाइटमा गइसके पछाडि चाहिँ तपाईँ चाहिँ सिम्पली यहाँ थ्री डटमा जानुहोला। थ्री डटमा गइसके पछाडि तपाईँहरू चाहिँ यहाँनिर सेटिङमा जानुहोला। सेटिङमा गइसके पछाडि सजिलै छ। सिम्पली यहाँ तपाईँहरू चाहिँ यसलाई स्क्रोल डाउन गरिसके पछाडि एक्टिभ स्ट्याटस भन्ने अप्सन आउँछ, त्यो एक्टिभ स्ट्याटसमा क्लिक गर्नुहोला। अनि सिम्पली यहाँनिर चाहिँ म अहिले अफलाइनबाट चलाइरहेको हुनाले यहाँनिर चाहिँ सो गरेको छैन। म यहाँ सिम्पली यहाँनिर क्लिक गर्छु। क्लिक गरिसके पछाडि टर्न अन च्याटमा ओके गऱ्यो भने सिम्पली यहाँनिर चाहिँ यो यहाँनिर यसरी चाहिँ कलर पनि आउँछ हैन, ग्रिन कलरको सिग्नल देखाइरहेको छ हैन। र साथीहरू, तपाईँले चाहिँ यदि अफलाइन बस्न चाहनुहुन्छ भने यहाँ टच गरेर सिम्पली यहाँ टर्न अफ च्याटमा क्लिक गर्न सक्नुहुन्छ साथीहरू। र सिम्पली तपाईँहरू फेसबुक लाइटमा चाहिँ यसरी अन अफ गर्न सक्नुहुन्छ हैन। र साथीहरू, तपाईँहरूले चाहिँ फेसबुक लाइटमा एक्टिभ स्ट्याटस अफ गरे तापनि तपाईँले यदि मेसेन्जरमा चाहिँ गर्नुभएको छैन तर पनि तपाईँले चाहिँ मेसेन्जरबाट चाहिँ चलाइरहनु भएको छ भने तपाईँको मेसेन्जरमा चाहिँ स्ट्याटस अन छ अथवा मेसेन्जरमा चाहिँ अनलाइन नै छ भने चाहिँ तपाईँको फेरि अनलाइन सो गर्छ साथीहरू हैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर लाइटबाट चलाउँदाखेरि त तपाईँले यहाँनिर एक्टिभ स्ट्याटस त अफ गर्नुभयो, तर तपाईँले चाहिँ मेसेन्जर पनि चलाउनुहुन्छ र मेसेन्जरमा चाहिँ सेटिङ गर्नुभएको छैन भने चाहिँ फेरि त्यहाँ चाहिँ तपाईँको अफलाइन नै सो गर्छ, ए के अरे अनलाइन नै देखाउँछ हैन, यदि अफलाइन गर्नुभएको छैन भने। त्यही भएर हामीले चाहिँ मेसेन्जर लाइट दुवै चलाउँछौँ भने चाहिँ सिम्पली तपाईँले चाहिँ लाइटबाट चाहिँ यसरी गर्न सक्नुहुन्छ भने मेसेन्जरमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि म बताउन गइरहेको छु, कृपया हेरिदिनु होला। र सिम्पली तपाईँहरू चाहिँ मेसेन्जरमा क्लिक गर्नुहोला। मेसेन्जरमा क्लिक गरिसके पछाडि सिम्पली तपाईँहरू चाहिँ एउटा यस्तो खालको इन्टरफेस आउँछ मेसेन्जरमा। र मेसेन्जरमा यस्तो खालको इन्टरफेस आइसके पछाडि चाहिँ सिम्पली यहाँनिर तपाईँको प्रोफाइलमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। प्रोफाइलमा क्लिक गर्नुहोस्। अनि प्रोफाइलमा क्लिक गरिसके पछाडि सिम्पली यहाँनिर चाहिँ एक्टिभ स्ट्याटस भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरेर मैले जस्तो कि यहाँ अफलाइनमा छु यसलाई क्लिक गर्यो भने अनलाइन तपाईँको चाहिँ देखाउँछ साथीहरू। जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्टिभ स्ट्याटस अन भनेर। र सिम्पली तपाईँले यहाँ क्लिक गरेर चाहिँ तपाईँले फेरि अफ गरिदिनु भयो भने, टर्न अफ गरिदिनु भयो भने तपाईँको चाहिँ आइडी चाहिँ अफलाइन हुन्छ, यानि कि तपाईँको आइडीलाई चाहिँ अनलाइन भनेर चाहिँ सो गर्दैन साथीहरू। र साथीहरू, तपाईँहरूले सिम्पली यसरी चाहिँ फेसबुक लाइट र मेसेन्जरमा चाहिँ आफ्नो आइडी चाहिँ अन अफ मोडमा चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँले चाहिँ पक्कै पनि जान्नुभयो होला, बुझ्नुभयो होला कसरी चाहिँ अन अफ गर्न सकिन्छ, अफलाइन कसरी बस्न सकिन्छ भन्ने बारेमा फेसबुकमा। र साथीहरू, तपाईँहरूले मेरो भिडियो यदि मन पर्यो भने कृपया लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला है त।